जिबि राईलाई सिरानी हालेका छन्, हो कि होइन भन्ने कुरा उनी आएपछि थाहा हुन्छ। रवि लामिछानेलाई अनुसन्धानमा ल्याउँदै गर्दा तपाईँले धनराज गुरुङ छोड्न मिल्छ? तिनलाई हत्कडी लाउँदै गर्दा तिनको चाहिँ दाना पानी न सहकारी ठगका जरा त अहिलेको नेतृत्वसँग पुग्या हुन नि सक्छ। अनि सहकारी ठगलाई हत्कडी लगाएपछि भाइ तैँले नि खाछस् भन्यो भने झुट बोल्न ढाँट्न कमरेड केपी ओली त पिएचडी गरेका छन्। त्यस कारणले यो कङ्ग्रेस एमाले गठबन्धन सरकारले सहकारी ठगलाई कारवाही गर्न पनि सक्दैन। सहकारी ठगी प्रकरणमा प्रत्यक्ष जोडिएका धनराज गुरुङहरूको नाम कटाउनु पर्ने, ऋषिकेश पोखरेलको नाम कटाउनु पर्ने, त्यहाँ रवि लामिछानेलाई समाउनु पर्ने राजनीतिक प्रतिशोध भएन। अहिले सरकारमा बसेका मान्छेहरू जेल जानुपर्छ, किन हत्कडी यिनीहरूलाई लाग्छ कि यिनीहरूले नि खाछन्।
नायकीहरू पदमै छन् भनेपछि अहिलेसम्म जोड्न चाह्यो भन्दा
हो, उनी सहकारी ठग भएर होइन, सहकारी ठगले ठगेर ल्याएको सम्पत्ति अपचलनमा के हो उनको पनि समानता देखिसकेको छ। त्यो गैर कानुनी पुँजी जो प्रवाह थियो त्यो गैर कानुनी पुँजी खर्च कसले गर्यो? मान्य रवि लामिछानेले गर्नुभयो। त्यस कारण कानुनी हिसाबले अब दण्डनीय हुनुपर्छ र कुन प्रकृतिको दण्ड दिनुपर्छ भन्ने कुरा न्यायालयले जान्दछ। भ्रष्टहरूलाई जोगाउन बनेको गठबन्धन हो, फसाउन होइन। भ्रष्टहरूलाई चाहिँ जोगाउन बनाऊ। नक्कली भुटान शरणार्थी प्रकरणमा त स्वभावले बेचन झाको गिरफ्तारी पछि त अनुसन्धान प्रक्रिया त आर्जु आउनै पर्थ्यो। ओलीका कारणले राम्रो काम गर्दा गर्दै राम्रो काम गर्ने मान्छेहरू बहिष्कृत हुनुपर्ने, तिरस्कृत हुनुपर्ने। सहकारी ठगी प्रकरणमा 40वटा सहकारीको वित्तीय विश्लेषण गर्दा झन्डै 70% एमालेको देखिन्छ, सहकारी ठगी प्रकरणमा 30% कङ्ग्रेस देखिन्छ। भ्रष्टाचारको नेतृत्व चाहिँ कसले गरेर देखिन्छ? कङ्ग्रेस एमाले। सबभन्दा बढी व्यथिति, सबभन्दा बढी अराजकता, सबभन्दा बढी अनियमितता र भ्रष्टाचार के छ उहाँहरूमा थुप्रिएको छ। स्वर मात्र होइन, जगडामा राखेन आफ्ना कार्यालयमा लगेर सेट गर्नु परेन। अब चाहिँ कमिसनको लागि कस्तो विडम्बना छ।
अनि छिमेकी राष्ट्र किन यति नकारात्मक केपी ओलीप्रति?
होइन, उनले बेमानी गरे। प्रश्न पनि प्रहरीले गर, उत्तर पनि प्रहरीले, अनि लिखित ल्याउँछ प्रहरी अधिकृतले सही गरिदिने। को को ठगहरू बचाउनु परेको छ। सहकारी ठगलाई हत्कडी लाउने हो भने 40वटा सहकारीको 89 अरब चाहिँ अपचलन भएको छ। हत्कडी कसलाई लाउनु पर्यो? आफ्नै वरिपरिकालाई लाउनु पर्यो। सहकारी पनि कोसँग भन्दा हिजोदेखि त्यही ठग्दै आएका ठगहरूसँग गर्नुपर्ने हुन्छ। स्वभावले भ्रष्टहरू, ठगहरू, बिचौलियाहरू, दलालहरू कि त आतङ्कित थिए कि जेलमा थिए। हिजो कम्बल ओढेर घिउ खान्थे होइन, अब कम्बल हामीले निकालिदिएको छ भने चाहिँ सहकारी ठगी प्रकरणमा कारवाही गर्न सिफारिस गरेको एकजना व्यक्तिलाई फेरि सहकारी बोर्डकै सदस्य बनाएर राजनीति नियुक्ति गरिसकेको छ। पछि 9 किलो पक्रियो, सुनै हरायो, सुन भेटेकै छैन क्या, मान्छे जोडिदिनुहोस्, पक्रिने त्यसपछि सुनै हराउनु हो।
अनि सरकारमा तपाईँहरू हराएको तपाईँहरूलाई थाहा छैन।
तर होइन, अस्वीकार गर्छु र खारेज गरिदिन्छु। त्यो रविन्द्र मिश्रको पुरै झुट हो, बेमानी हो, नबोलेको कुरा, बदनियतपूर्ण सोच पनि हो। उनी सामान्य पत्रकार हुन्, बोल्न जान्दछन्। तर हामी त क्रान्ति परिवर्तन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने, संविधानको रक्षा गर्ने, संविधान उहाँहरूले भनेको संविधान संशोधन मुलुकलाई पछाडि धकेल्ने, प्राप्त उपलब्धिहरूलाई अपहरण गर्ने, भ्रष्टहरूलाई जेल हालेकै कारणले बिचौलियाको सक्रियता, बिचौलियाको मध्यस्थतामा कन्फरेन्स सरकार ढलो, कतिखेर जेल जाने भयो, के घुस खानु भन्ने स्थिति भएको थियो। अब अहिले आनन्द छ, बिचौलियाको सक्रियताबाट बनेको सरकार अब आनन्दले सेटिङमा भयो। जसले भ्रष्टाचार नियन्त्रण गर्नु पर्यो उनीहरू नै भ्रष्ट छन्, जसले कानुनको पालना गर्नु पर्यो उनीहरूले कानुनको उल्लङ्घन गर्छन्। अख्तियार र अदालतहरू भ्रष्टाचारको अखडा भएका छन्। माओवादीलाई हिजो पत्या थियो त कसैले? गोलीले चलाउन नजान्ने बन्दुक नराम्रो गर्यो भने अरूले भन्दा बढी दण्डित हुनुपर्छ। किन माओवादी त रगतमा लतपतिर बनेको पार्टी, हजारौँको बलिदान जगमा बनेको पार्टी, त्यसको नेतृत्व हो। यो नेतृत्व स्थापित हुनु पनि हजारौँले रगत दिनुभयो, हामीलाई भात खुवा भएर मर्ने सयौँ चाहिँ नागरिक छन्। त्यही कारण अलिक बढी जिम्मेवार त हामी हुनु पर्यो, जनताप्रति, राष्ट्रप्रति उत्तरदायी हामी हुनुपर्छ भन्ने मामला हामी प्रष्ट छौँ। तर यहाँ तपाईँले जे भन्नुभयो, राजकीय सत्ताले मात्र पुग्दैन, सामाजिक सत्ता भन्ने चाहिँ के हुन्छ? सेना, पुलिस, कर्मचारी, अदालत, संसद र सरकार हुन्छ। सत्ताका अरू अवयवमा हामी युद्ध लडेर आएको हुनाले कर्मचारी हामीसँग नेगेटिभ, नकारात्मक, सेना प्रहरी नकारात्मक, अदालत न्यायालय नकारात्मक, अन्तर्राष्ट्रिय सम्बन्ध पनि हामीसँग राम्रो नहुने, सहरिया चाहिँ ठगहरू तस्करहरू स्वभावले उनीहरूसँग लडिरहेै आएका थियौँ, जसको वर्चस्व बिचौलियाको वर्चस्व हुन्छ सत्तामा, त्यो बिचौलिया हाम्रा विरोधी हुने भनेपछि हामीसँग जनताको म्यान्डेट चाहिँ भयो। त्यसबाहेक सत्ताका अरू अङ्गहरू के थिए? हाम्रो विरोधी थिए। अहिले पनि छिटपुट विरोधी नै छन्। भले यो 19 महिने सरकार नेतृत्व गर्दै जाँदा सहयोग राम्रो सहयोग भयो, सेना प्रहरी कर्मचारीबाट राम्रो सहयोग, सामान्य अदालत पनि राम्रो सहयोग हो। पछिल्लो अनुभव हो यो, पछिल्लो, नत्र योभन्दा अगाडि त देख्नु भएन, त्यत्रो बहुमत हुँदाहुँदै चाहिँ 66मा कर्ण प्रचण्डले सरकारबाट बाहिरिनु परेन, राजीनामा दिनु परेन। एउटा प्रधान सेनापतिको चाहिँ कारवाही केसमा उनले गल्ती गरे, कारवाही गर्ने प्रक्रियामा होइन। भनेपछि यस्तो परिस्थितिबाट पनि माओवादीले जति सक्दो राम्रो गरो संस्थागत हिसाबले। र अघि नै मैले यहीँ भनौँ न, म भर्खरै सहकारी ठगी प्रकरणमा अनुसन्धान प्रक्रिया टुङ्ग्याएर आएको मान्छे हुँ। सहकारी ठगी प्रकरणमा 40वटा सहकारीको वित्तीय विश्लेषण गर्दा झन्डै 70% एमालेको देखिन्छ, सहकारी ठगी प्रकरणमा 30% कङ्ग्रेस देखिन्छ।
माओवादी चोखो छ।
माओवादीको त चोखो नभनौँ, एकाध मान्छेको नाम देखिन्छ, एक दुईजना नाम संस्था ढङ्गले छैन, कुनै सदस्यको हिसाबले अथवा ऋणीको हिसाबले देखिएको छ। अनि त्यो घटनाक्रमले के पुष्टि गर्छ भने व्यथिति, अराजकता र अनियमितताको चाहिँ र भ्रष्टाचारको नेतृत्व चाहिँ कसले गरेर देखिन्छ? कङ्ग्रेस एमाले संस्था ढङ्गले गर्छ, तलसम्म गर्छ। त्यो स्कुलको अध्यक्ष होला, वनको सामुदायिक वनको अध्यक्ष होला, टोल विकासको अध्यक्ष, केही न केही सामाजिक सत्तामा पनि उसको वर्चस्व छ, त्यहाँबाट उसले ठगी गरेको छ। राजनीतिक सत्तामा पनि उसको वर्चस्व छ। मैले अघि नै भने भन्सारमा, एयरपोर्टमा कहाँ नाका छन् क्या, त्यहाँ राजस्व ल्याउने नाका होइन, कमिसन आउने नाकाहरूमा उसले के गर्छ, ठ्याक्क सेट गरे हुनाले गर्दा यो व्यथितिको बढी जिम्मा उनीहरूले लिनुपर्छ, कम हामीले पनि लिनुपर्छ। हामीले जति कमजोरी गरेका छौँ त्यति जिम्मा हामी लिन तयार छौँ। प्रष्टभन्दा नियतजन्य कमजोरी हामीबाट भएका छैनन्। जसले नियतजन्य कमजोरी गरे तिनीहरूले माओवादी छैनन्, होइन, माओवादी छैन, माओवादी बस्नु पनि आवश्यक हुँदैन। हामीले गल्ती गरेर अपराध गरेर यहाँ बस्ने भन्ने कुरा हुँदैन। तर माओवादी पार्टीले अझै पनि के छ, राष्ट्र र जनताको हितलाई केन्द्रमा राखेर सुशासन, समृद्ध र सामाजिक न्यायको केन्द्रीय कार्यक्रम सङ्कल्पबाट माओवादी पार्टी विचलित हुँदैन र हामीलाई जनताले विश्वास गरेछ। अब पछिल्लो समय जनताले विश्वास, अन्तर्राष्ट्रिय सम्बन्ध पनि हाम्रो सुदृढ भएको छ। साँच्चै कमल प्रचण्डको बहुआयामिक नेतृत्व स्थापित भएको छ। उहाँको लोकप्रियता, उहाँको व्यक्तित्वसँग टक्राउने हाम्रो राष्ट्रिय लेभलमा देखिँदैन। देखिहाल्नु हाम्रो सामान्य प्रधानजी चाहिँ अमेरिका जाँदा संयुक्त राष्ट्रको हिजो पोहोर गत वर्ष 78औँ महासभामा कमल प्रचण्ड जाँदाखेरि चाहिँ अन्तर्राष्ट्रिय न्युजै त्यही थियो हो। संयुक्त राष्ट्र महासचिव पनि अब चाहिँ उहाँको एउटा स्पिचबाट, अभिव्यक्तिबाट अब चाहिँ कन्भिन्स भएर, विश्वस्त भएर यहीँ आउनुभयो, भ्रमणै गर्नुभयो, सगरमाथाको फेदी पनि पुग्नुभयो, लुम्बिनी पनि पुग्नुभयो। 78औँ महासभाको चार आकर्षण, अहिले 79औँ जो महासभामा उहाँ जानुभयो, देखिहाल्नुभयो। निर्धारित कार्यक्रम पनि बन्द गरेर हिँड्नुपर्ने, अमेरिकामा असुरक्षाको अनुभव भयो भनेर चाहिँ छोडिदिनु भयो।
अनि नेपालमा त नारा जुलुस लगाइरहेको थियो, विदेशमा पनि यो नारा जुलुस किन, के सरकारप्रति किन यति जनता नकारात्मक भइरहेको के यो बेला?
होइन, सरकारप्रति होइन, कमरेड केपी ओलीप्रति हो। अहिले कमरेड केपी ओलीको सरकार जसरी बन्यो, विशेष गरी बेचन झाको गिरफ्तारी, दिउँसो बेचन झाको गिरफ्तारी, बेलुका चाहिँ सरकार ढल्नु, दिउँसो बालटारमा भात खाएर स्वर्ग जाँदा पनि सँगै, नर्क जाँदा पनि सँगै भन्नु, राति सरकार ढाल्नु भनेपछि उनको अविश्वसनीयता के हो, उनकै कारणले सुरु भयो। र अर्को कुरो प्रश्न के थियो भने यो 19 महिनाको कमरेड प्रचण्डको सरकारबाट जनता सन्तुष्ट थियो, केही गर्न खोजेको छ है, फोहोरहरू सफा गर्दैछन् प्रचण्डले भन्ने लागेको थियो। राम्रो काम गर्दा गर्दै चाहिँ के भयो, सरकारबाट बाहिर पर्ने जो परिस्थिति पैदा भयो, त्यसले कसले कसका कारणले भन्दा ओलीका कारणले। ओलीका कारणले राम्रो काम गर्दा गर्दै राम्रो काम गर्ने मान्छेहरू बहिष्कृत हुनुपर्ने, तिरस्कृत हुनुपर्ने, बाहिरिनु पर्ने, फेरि खराबहरू आउने, उनी आउने बित्तिकै नक्कली भुटान शरणार्थी प्रकरणमा त स्वभावले बेचन झाको गिरफ्तारी पछि त अनुसन्धान प्रक्रियामा त आरजु आउनै पर्थ्यो, मान्य आरजु देवा आउनै पर्थ्यो, किनकि त्यो जेलमा बसेका मान्छेहरूले भनेकै छन् नक्कली भुटान शरणार्थी। अनि उहाँको गिरफ्तारीपछि बालकोटबाट चाहिँ राजेश बज्राचार्यहरू आउनै पर्ने थियो, किन उनीहरूले बयान दिएका छन्। भनेपछि त्यो के देखिन्छ, बन्यतपूर्ण गठबन्धन हो यो, हो भ्रष्टहरूलाई जोगाउन बनाएको गठबन्धन हो, फसाउन होइन, भ्रष्टहरूलाई चाहिँ जोगाउन बनाऊ होइन। भ्रष्टहरूको कारवाही प्रक्रिया सुरु भएको थियो त भ्रष्टहरूलाई जोगाउनको निम्ति चाहिँ अब यो ओली सरकार बन्यो भन्ने कुरा आम जनतालाई थाहा छ, त्यस कारण जनताले अनुमोदन गरेको छैन होइन। यहाँ ख्याल गर्नु, अहिले दुइटै छ, आन्तरिक हिसाबले जनविश्वास पनि छैन यो सरकार केपी ओलीको नेतृत्वप्रति, र बाह्य जगतको पनि विश्वास छैन। यहीँ हेर्नु न, यति माथा पच्चिसी गरेर चिया खाना, हाम्रो चाहिँ भारतीय प्रधानमन्त्री मोदीजीलाई चिया खाना मात्र खाएको हो, जम्मा 20 मिनटमा सबै बस्नु भएको छ, हेर्नु होला तपाईँ, त्यो कुनै भेटघाट होइन। चिया खाएको फोटो खिच्नलाई पनि यति धेरै मेहनत अन्तर्राष्ट्रिय पहल कदमी गरेर हजुर एक मात्र भेट, चिया भेट दिनुहोस् भन्दा बल्ल भेट दियो। त्यहाँ चिया भेटमा पनि उनले के गरे, भारत भ्रमणको निम्तो दिएनन्, ख्याल गर्नु होला। उनी यहाँ परराष्ट्र मन्त्री आरजु देवालाई पठाएका ओलीजीले जबरजस्ती, किन भारत भ्रमणको निम्तो ल्याउन भयो के त भन्दा परराष्ट्र मन्त्रीलाई प्रधानमन्त्री सुसर चाहिँ सम्मान गरेर के गर्दा निम्तै दिएन। निम्तो माग्दा नि नपाइने, भेट माग्दा नि नपाइने, भेटमा भेट हुँदा पनि फेरि निम्तो नदिने, कस्तो विडम्बना छ।
अनि छिमेकी राष्ट्र किन यति नकारात्मक केपी ओलीप्रति?
होइन, उनले बेमानी गरे। ओलीले के गरे भने ढाँटे, जस्तो चाइनालाई पनि ढाँटेका छन्, इन्डियालाई पनि ढाँटेका छन् होइन। ढाँट्नु हुँदैन, ढाँटेपछि त के भन्दा विश्वास गुमिहाल्छ नि। यिनी त पिएचडी गरेका छन् फेरि झुट बोल्न, ढाँट्न होइन। कमरेड केपी ओली त पिएचडी गरेका छन् होइन, भ्रम छर्न होइन, साँच्चीकै हो जस्तो बनाउनु क्या, भ्रमलाई पनि सत्य जस्तो बनाउनु उनले पिएचडी गरेका छन्। अब त्यो कुरो थाहा पाए क्या, अन्तर्राष्ट्रिय जगतले पनि थाहा पाए, जनताले पनि थाहा पाए। हिजो जनताले थाहा पाउनु नपाउन्जेल हो क्यारे भनेर मजै मान्थे। कमरेड केपी ओलीको भाषण आएपछि उखान टुका भने सारा भने आहा भन्थ्यो, अहिले आहा भने तपाईँले कहीँ देख्नुहुन्न हो। उनी आइसकेपछि फेरि व्यथिति सुरु भयो, अराजकता सुरु भयो, अनियमितता सुरु भयो। बाल मन्दिरको जग्गा प्रकरण एउटा ढङ्गले चाहिँ आइसकेको थियो, अहिले फेरि त्यतिकै चाहिँ झासपिस गर्न खोजिएको छ। नक्कली भुटान प्रकरण सकिएको, संस्था भ्रष्टाचार फाइलहरू सबै बन्द होइन, सबै मुद्दा तामेलीमा। तपाईँले सुन्नुभएको छ, कोही अनुसन्धान आयो सुन्नुभएको छ, खाए त सुन्नुभएको छ, तिर्नुपर्छ भने सुन्नुभएको छैन।
छैन।
सहकारी छानबिन प्रकरणमा चाहिँ अब कमल प्रचण्ड नेतृत्व पालोमा एउटा पहल, कुटनीतिक पहल, अन्तर्राष्ट्रिय पहल भएको थियो होइन। मलेसियन गृहमन्त्रीसँग दुई दुईपटक वार्ता भइसकेको थियो। जिबी राईलाई ल्याउने जहाँ 8 अरब अपचलन गरेको छ, उसको पासपोर्ट रद्द गर्ने प्रक्रिया काँसी अदालतमा चाहिँ सुरु भइसकेको थियो। जब उनी आए जहाँ थियो त्यहीँ छ। किन त्यस्तो भयो भन्दाखेरि भ्रष्टहरूको रक्षा गरेर भ्रष्टहरूले बनाइदिएपछि त भ्रष्टहरूको रक्षा गर्नु पर्यो।
अनि सहकारीको विषय उठ्दै गर्दा तपाईँहरू सरकारमा हुँदा तपाईँको प्रधानमन्त्रीले, तपाईँको अध्यक्षले चाहिँ रोस्टमबाट नै रवि लामिछानेको बचाउ गर्नुभएको थियो। के अहिले त्यो बचाउ त अलिकति
बचाउ गरे होइन। त्यति बेला उहाँले भन्नुभएको थियो होइन, उहाँले होइन रोस्टमबाट उहाँले प्रश्न गर्नुभएको छ, अहिलेसम्मको प्रहरी प्रतिवेदनका आधारमा सहकारी ठगी प्रकरणमा रवि लामिछानेको समानता पुष्टि भएन भन्नुभएको छ।
सरकार ढल्छ भन्ने डराएको हो त्यो बेला?
बचाउ भन्नु मिल्छ?
तपाईँ फेरि रेकर्ड सुन्नुहोस् न, अहिलेसम्मको प्रहरी प्रतिवेदनको आधारमा हामीले 3.5 महिना लाएर खोज्यौँ नि त रवि लामिछाने संलग्नता त भेट्यौँ त होइन, त्यसको त्यो त भेटिनौँ नि।
त्यहाँ संलग्नता भेटाउनु भएन, तर कारबाहीको सिफारिस गर्नुभयो।
उनी सहकारीका सञ्चालक पनि छैनन्, व्यवस्थापक पनि छैनन्, सेयर सदस्य पनि छैनन् र सहकारीमा ऋण लिन चाहिँ निवेदन दिए पनि छैन, ऋण ल्याए पनि देखिएन। त्यसो भएपछि त उनी सहकारी प्रक्रियामा उनको संलग्नता देखिएन। तर सहकारी को सम्पत्ति जो जिबी राई मार्फत गोर्खा मिडिया नेटवर्क प्रणालीमा ठगी भयो होइन, ठग कसले ठग्यो? जिबी राईले ठग्यो। जिबी राईले ठगेर ल्याएको जो सम्पत्ति छ गोर्खा मिडिया नेटवर्क प्रणालीमा गैर कानुनी पुँजी, सहकारीको पुँजी गैर कानुनी प्रवाह गोर्खा मिडिया नेटवर्क प्रणालीमा भयो। त्यो गैर कानुनी पुँजी जो प्रवाह थियो त्यो गैर कानुनी पुँजी खर्च कसले गर्यो? मान्य रवि लामिछानेले गर्नुभयो। त्यस कारण त्यो गैर कानुनी पुँजी खर्च गर्नु पनि गैर कानुनी हो। त्यस कारण कानुनी हिसाबले अब दण्डनीय हुनुपर्छ र कुन प्रकृतिको दण्ड दिनुपर्छ भन्ने कुरा न्यायालयले जान्दछ। तर थप अनुसन्धान गर्नुपर्छ, प्रमाण र उनको बयान मेल खाएन।
होइन मान्यज्यू, एउटा कुरा म कहाँनिर जोड्न चाहेँ भन्दा
हामीले भने अब कारबाहीको कुरा चाहिँ मैले उनी सहकारी ठग भएर होइन, सहकारी ठगले ठगेर ल्याएको सम्पत्ति अपचलनमा के हो, उनको पनि संलग्नता देखिसकेका छिन्, यिनको पनि कमजोरी छ, तर कुन प्रकृतिको कमजोरी छ भन्ने कुरा चाहिँ अब सम्मानित अदालतले पुष्टि गर्नुपर्छ।
तर उहाँले राजनीतिक प्रतिशोध साध्न खोजे ममाथि भनेर दिनधारै लाइभमा आएर जनताको हुल हुज्जत गरेर कार्यकर्ता भेला गरेर त्यो आफ्नो बचाउमा लागिरहनु भएको कि जस्तो पनि लागिरहेको छ, त्यहाँ डराएको जस्तो।
होइन, यस्तो छ, म होइन बचाउमा होइन, मान्य रवि लामिछानेजीले अनुसन्धानलाई सहयोग गर्नुपर्छ। हामीले प्रश्न भनेका छौँ, गोर्खा मिडिया नेटवर्क प्रणालीको जो 14 महिना उहाँ प्रबन्ध निर्देशक हुनुभयो, एमडी हुनुभयो र 65 करोड 54 लाख खर्चमा उहाँको भूमिका छ, उहाँको सिग्नेचर छ। त्यस कारणले गर्दा त्यो गोर्खा मिडिया नेटवर्क प्रणाली मार्फत भएको पुँजी अपचलनमा चाहिँ मान्य रवि लामिछानेजीले जवाफ दिनैपर्छ, उहाँ अनुसन्धानको दायरामा आउनुपर्छ, कानुनको असीमा चाहिँ जाँचिनै पर्छ। तर सहकारी ठगी प्रकरणमा चाहिँ जिबी राई छ फेरि, जसले 8 अरब अपचलन गरेको छ। जिबी राई भरिया भयो, भारी बोकेर ल्याएर गोर्खा मिडिया नेटवर्क प्रणालीमा बिसाइदिए, बिसाएको पुँजी उनले के अरे अपचलन गरे। अपचलन गरे गरेन भन्ने कुरा अनुसन्धान गर्नु हामीले गरेका छैनौँ। तर उनको नाममा 65 करोड 54 लाख चाहिँ त्यो गोर्खा मिडिया नेटवर्क प्रणाली मार्फत 14 महिनाको अवधिमा जो खर्च भएको छ त्यसको जिम्मा त उनले लिनुपर्छ।
होइन, छविलाल जोशी पक्र्ने बित्तिकै उहाँ अलि अत्तालिएर आफ्नो पार्टी कार्यालयमा कार्यकर्ता नेताहरूलाई बोलाएर जुन किसिमको जुन भेला गर्नुभयो त्यसले चाहिँ सङ्केत के गर्छ?
होइन, यस्तो छ, छविलाल जोशीको कुरा पनि तपाईँ यहाँनिर उठाउनुभयो। अधिकार सम्पन्न संसदीय छानबिन समिति सम्मानित सदनले सर्वसम्मत बनायो, 4 बजे कार्यादेशसहित हामीलाई म्यान्डेट दियो। हामीले घन्टौँ लगाएर बयान लियौँ, प्रमाण र तथ्य र तथ्याङ्क आधारमा कारवाही गर्ने सिफारिस गर्ने अधिकारै छ त्यो कार्यादेशमा। तपाईँहरूले हेर्नुहोला 4 नम्बर बुँदामा कानुनी कारवाही गर्ने अधिकार दिएको हुनाले पर्याप्त कानुनी व्यवसाय राखेर अरू वित्तीय विश्लेषणसहित जसका कमजोरी जति छन् कमजोरीका प्रकृति आधारमा दण्डित गरेर हामीले त निर्देशन दिएका छौँ। अब थप बयान के हो? के हो थप बयान? त्यो छविलाल जोशीको बयान छुट्टै के लिनु पर्यो? पुलिसले लिनुपर्छ। संसदीय छानबिन समितिले तपाईँलाई तथ्याङ्क तथ्य र प्रमाणसहित पेस गरेको छ नि त। यो उनको बयानै छ, अङ्गुठा छाप लगाएका छन्, दस्तखतसहितको बयान दिइसकेको छ। थप बयान के हो त भन्दा फेरि गर्नु परेको के छ ओली सरकारलाई भने कालोलाई गोरो, गोरोलाई कालो बनाउनुपर्छ। प्रहरी कस्टडीमा गएपछि यहाँ त स्वैच्छिक बयान, उसले स्वीकारेको बयान प्रमाणको आधारमा अब रवि लामिछानेले म एकदम निर्दोष छु भन्न पाइन्छ? 65 करोड खर्च गरेको अधकटी चेकै दिएको छ त हामीले, चेक ल्याए त होइन भन्न पाइएन नि, पाइएला होइन, चेक ल्याए त होइन भन्न पाइएन नि, चेक नहुन्जेल त भन्नुभयो उहाँलाई ठिकै छ, बयान उहाँको छैन, इन्कारी बयान थियो।
कारबाहीको भागीदार हुनु पर्यो उहाँ।
चेक देखाए चाहिँ के भन्ने अब?
छैन भन्न मिलेन।
त्यो चेक त फेरि सहकारीको होइन, गोर्खा मिडिया प्रणालीको, जवाफ त उनीहरूले दिनुपर्छ, के भन्नुहुन्छ उहाँको कुरा भयो। यसै गरी छविलाल जोशीको टोटल बयान हामीले लिखित बयान लिइसकेपछि बयानको आधारमा त कारवाही गर्ने हो नि त, थप बयान गर्ने भन्ने हुँदैन। थप बयान त के चाहिएको छ र? अर्को थप बयान चाहिँ किन गर्न खोज्या भन्दा नक्कली भुटान साथी प्रकरणमा जसरी बेचन झाको बयान भयो नि, बेचन झाले बेचन झा मात्र लेखे, प्रश्न पनि प्रहरीले गर, उत्तर पनि प्रहरीले, अनि लिखित ल्याउँछ प्रहरी अधिकृतले सही गरिदिने, को को ठगहरू बचाउनु परेको छ। यो सहकारीको प्रतिवेदन हामीले जो कानुनी कारवाहीको सिफारिस, वित्तीय विशेषज्ञको सिफारिस गरेका छौँ, पात्र को तोकेर गरेका छौँ, अचल अचल सम्पत्तिसहित गरेका छौँ, त्यहाँ के देखिन्छ त उनको भन्दाखेरि अहिले यो ओली सरकारको भने यदि सहकारी ठगलाई हतकडी लाउने हो भने 40वटा सहकारीको 89 अरब चाहिँ अपचलन भएको छ, त्यो जताको बचत फिर्ता गर्ने, सहकारी ठगलाई अनुसन्धान दायरामा ल्याउने हो भने यदि त्यसो गर्ने हो भने के गर्नु पर्यो? हतकडी लाउनु पर्यो। हतकडी कसलाई लाउनु पर्यो? आफ्नै वरिपरिकालाई लाउनु पर्यो, आफ्नै नेता कार्यकर्ता लाउनु पर्यो।
अनि रवि लामिछाने सरकारले पक्रेर अनुसन्धानमा ल्याउला कि नल्याउला?
होइन, मैले यहाँ जोड्न खोजेँ, कङ्ग्रेस एमाले यदि इमान्दारपूर्वक यो प्रतिवेदनको चाहिँ कार्यान्वयन गर्ने हो भने त रवि लामिछानेलाई अनुसन्धानमा ल्याउँदै गर्दा तपाईँले धनराज गुरुङ छोड्न मिल्छ?
अनि धनराज गुरुङको बारेमा तपाईँको समिति पनि अलिकति मौन देखियो नि त फेरि।
होइन, मौन होइन, हामीलाई समय छोटो थियो, प्रारम्भिक अनुसन्धानमा उनको संलग्नता पुष्टि भएको देखिएको छ, थप कारवाहीको निम्ति सिफारिस गरिएको छ। मौन हो त?
कारबाहीको निम्ति सिफारिस गर्नु भएको छ।
सिफारिस गर्नु त मौन होइन नि। अब मान्य ऋषिकेश पोखरेलको चाहिँ आएको छ,
तर गृहमन्त्रीको निर्देशनमा उहाँको नाम छैन फेरि।
हो, त्यसो गर्नु पाइन्छ? सत्ताको चरम दुरुपयोग गर्न पाइन्छ?
न्याय सम्पादन विरोध गर्न पाइन्छ? सहकारी ठगी प्रकरणमा प्रत्यक्ष जोडिएका धनराज गुरुङहरूको नाम कटाउनु पर्ने, ऋषिकेश पोखरेलको नाम कटाउनु पर्ने, सहकारी ठगले ठगेर पैसा अपचलन गर्ने मुद्दामा चाहिँ रवि लामिछानेलाई समाउनु पर्ने राजनीतिक प्रतिशोध भएन। रवि लामिछानेलाई नै अनुसन्धान गर्नु पर्यो। रवि लामिछाने सँगसँगै दर्जौँ त्यस्ता नामहरू हामीले त्यहाँ सिफारिस गरिरहेको छ, किटानी साथ सिफारिस गरिरहेको छ। ती सबैलाई के गर्नु पर्यो? अनुसन्धान ल्याउनु पर्यो।
तपाईँले भनेको मतलब धनराज गुरुङ र ऋषिकेश पोखरेललाई सरकारले छानबिन गर्दैन?
गर्नुपर्छै पर्दैन भने गर्नु पर्यो।
गर्छ कि गर्दैन अब?
सहकारी ठगी प्रकरणमा जोडिएपछि त गर्नै पर्छ। तर अब धनराज गुरुङ मात्र होइन, त्यस्ता धनराज गुरुङ धेरै छन् त्यहाँ, ऋषिकेश पोखरेल धेरै छन्। तिनीलाई हत्कडी लाउँदै गर्दा तिनको चाहिँ दाना पानी न सहकारी ठगका जरा त अहिलेको नेतृत्वसँग पुग्या हुन नि सक्छ। अनि सहकारी ठगलाई हत्कडी लगाएपछि भाइ तैँले नि खाछस् भन्यो भने, त्यस कारणले यो कङ्ग्रेस एमाले गठबन्धन सरकारले सहकारी ठगलाई कारवाही गर्न पनि सक्दैन, असली सहकारी ठगलाई, किनकि ठगी प्रक्रिया आफ्नो पनि सम्बन्ध काहीँ न काहीँ होला, प्रत्यक्ष अप्रत्यक्ष। दोस्रो, बचतकर्ता बचत फिर्ता गराउनु उसको उद्देश्य पनि छैन। यदि त्यसो हुन्थ्यो भने त हामीले लेखेर दिएका छौँ नि त, 89 अरब कसरी उठाउने, चल अचल सम्पत्ति कहाँ छ, नेपालमा मात्र होइन विदेशमा कहाँ छ, माटोहरू कहाँ कति छन्, कम्पनी कति छन्, स्कुल कति छन्, हस्पिटल कति छन्, सबै लेखेर दिएको छ नि त। त्यो आधारमा स्टेप लिनु पर्दैन। रवि लामिछाने पछि चाहिँ लाग्न सक्ने, धनराज गुरुङको पछि नलाग्ने, ऋषिकेश पोखरेल पछि नलाग्ने, अरू ठगहरू पछि नलाग्ने, को पछि लाग्ने नलाग्ने। त्यसले गर्दाखेरि सरकारको नियतमै समस्या छ, नियतमै खोट छ। यता चाहिँ यता गर्नु हुँदैन भन्न खोजेको छैन मैले। फेरि रवि लामिछानेलाई कारवाही गर्नुपर्छ त लेखन म किन हस्ताक्षरकर्ता म एउटा हो नि त, उनको पनि गैर कानुनी पुँजी अपचलनमा उनको पनि सम्बन्ध देखियो
उहाँकै पार्टीको सदस्यको पनि हस्ताक्षर छ फेरि त्यहाँ।
होइन, सत्य त स्वीकार्नु पर्यो नि त हामीले।
अनि फेरि उहाँको क्लिन चिट भन्ने जुनले जो माहौललाई नै ततायो उहाँहरूको,
है, सहकारी ठगी प्रकरणमा प्रत्यक्ष ठगी प्रकरणमा उनको समानता देखिएन, प्रमाणित भएन, तथ्य र प्रमाणले त्यही भन्छ।
त्यो विषयमा क्लिन चिट हो।
तर सहकारी ठगले ठगेर ल्याएको सम्पत्ति अपचलनमा उनको समानता देखिन्छ। अब कानुनी हिसाबले कति दण्डनीय हुन्छ भन्ने कुरा त फेरि अब न्यायालयले त्यसलाई निर्धारण गर्छ।
यो सहकारीको विषयमा हिजो मात्रै महान्यायाधिवक्ताको कार्यालयले चाहिँ यो जुन प्रहरीले पक्राउ गर्नुभन्दा पहिले चाहिँ सहकारीको जुन अपचलन गरेको पैसा मैले तिर्छु भन्यो भने चाहिँ जेल बस्नु नपर्ने भनेर जुन कुरा निकालेको छ, यो जीवी राईले पनि चाहिँ म पैसा तिर्छु मलाई वातावरण मिलाइदियो भनेर जुन अलिकति बाहिर कुरा आइरहेको थियो, खास के हो?
त्यो चाहिँ हामीले होइन, त्यो चाहिँ हामीले पनि लेखेका छौँ। मुख्यतः अहिले बचतकर्ताले उजुरी दिएपछि मुद्दा कानुन आकर्षित हुने हो, नत्र सहकारी स्वनियमन र स्व अनुगमनमा चल्छ, स्व व्यवस्थापन चल्ने संस्था सहकारी ऐन व्यवस्था छ। जजुन बचतकर्ताले उजुरी दिनुभयो, उहाँहरूको उद्देश्य के छ? बचत फिर्ता लिने उद्देश्य हो, जेलमा हाल्ने उद्देश्य होइन। हाम्रो कानुनी व्यवस्था कस्तो छ भने 1 अरबभन्दा माथि ठगी गर्ने ठगहरूलाई 1 वर्षदेखि 10 वर्ष कैद भन्छ क्या। 1 वर्ष त बसिदिन्छ, अनि अरब खाएको छ अलिअलि बुझाउँछ, कहाँ कहाँ बुझाउनु पर्ने हो, 1 वर्ष निस्किन्छ। तर बचतकर्ता बचत त फिर्ता भएन नि त। उसले कानुनी हिसाबले अब ऊ पायो, क्लिन चिट पायो 1 वर्ष बस्ने बित्तिकै, तर 10 अरब खाए पनि के हो भने तिर्नु पर्ने हो। हाम्रो उद्देश्य के हो? थुन्ने भन्दा पनि बचतकर्ता बचत फिर्ता गर्ने। त्यस कारणले गर्दा कमसेकम निश्चित समय दिउँ, स्व व्यवस्थापन गर्न सक्छु भन्ने सहकारी सञ्चालक व्यवस्थापकहरूलाई होइन, जीबी राईसँग भएन।
जीबी राईसँग हजुरको सम्पर्क भयो कि नै?
हाम्रो प्रयत्न धेरै गरियो तर भएन।
तर उहाँले त म पैसा फिर्ता गर्छु मलाई वातावरण मिलाइदियो भनेर कुरा आयो भन्ने।
होइन, देवकुमार नेपालीजीले लिखितै पठाउनु भएको थियो 2 अरब चाहिँ म फिर्ता गर्छु भनेर। अब जीबी राईको त्यो प्रत्यक्ष त्यस्तो आएको छैन, आएन, होइन, आएन।
हजुरहरूले जवाब चाहिँ के दिनुभयो त्यो बेला?
हामीले त जीबी राईलाई गिरफ्तार गर्ने दुई दुईपल्ट सरकारलाई हामीले लिखितै पठायौँ त, गृहमन्त्री बोलाएर, आइजिपी बोलाएर, सामान्य प्रधानजीलाई पनि बोलाएर कमसेकम हामीलाई ल्याइदिनु पऱ्यो। यो जीबी राईको गिरफ्तारी बिना यो चाहिँ सहकारी ठगी प्रकरणलाई तात्कालीन पुर्याउन सकिन्न। सबैले जीबी राईलाई सिरानी हालेका छन्, होइन, जीबी राईलाई सिरानी हालेका छन्, हो कि होइन भनेर उनी आएपछि थाहा हुन्छ, अरू छन् कि त्यही छन्,
मुख्य नायिका त जीबी राई नै छन्। कुनै बेला जीबी राई भगाउनमा हात तपाईँकै सरकारको हात छ भन्ने रवि लामिछानेको भनाइ पनि थियो फेरि त्यो बेला।
होइन। त्यो भनेर हुँदैन, सत्य के हो भन्ने हुन्छ नि त। त्यो त 20 गते सहकारी विभागले जीबी राईको पासपोर्ट रोका गरेछ, 28 गते पासपोर्ट चाहिँ खुला गरेछ, फुकुवा गरेछ। किन गरौँ? हामीले सम्बन्धित रजिस्ट्रारलाई पनि कारवाही नीति, त्यसपछि अध्यागमन प्रमुखलाई पनि बोलाएर बयान लिएका छौँ, उहाँहरूको बयान जस्ता तस्तै हामीले सरकारलाई पठाएको छौँ, कारवाही सिफारिस गरेका छौँ। कमजोरी जसले गर्यो त्यसले के गर्नु दण्डित हुने हो क्या, कमजोरीको प्रकृति आधारमा दण्डित हुने हो। त्यसको अर्थमा चाहिँ त्यो बेलाको सन्दर्भमा जे गर्नुपर्ने थियो अहिलेको प्रतिवेदन निष्पक्ष र तटस्थ जग्गामा उभिएर होइन, कसैलाई बचाउने कसैलाई फसाउने होइन, अपराध कर्मको आधारमा दण्डित गर्नुपर्छ भन्ने मान्यतासहित हामीले 1153 पृष्ठको प्रतिवेदन बुझाएका छौँ। यो प्रतिवेदनको अक्षरशः कारण गर्दा सहकारी क्षेत्रमा देखिएका समस्याको पहिचान गर्ने र समाधानका उपायहरू खोज्ने विषयमा प्रष्ट छ। सहकारी ठगलाई कानुनको दायरामा ल्याउने, चलअचल सम्पत्ति जफत गर्ने र सहकारी पीडितलाई न्याय दिने, बचत बचत फिर्ता गर्ने र नपुगेको बचत चाहिँ आन्तरिक ऋण प्रवाह गरेर सम्बन्धित सहकारलाई ऋण प्रवाह गरेर राज्यले के गर्नु पर्यो, बचत फिर्ता गर्नु पर्यो। भले प्रचण्डकै सरकारले बजेट पनि ल्याएको छ, 5 लाखभन्दा मुनिको चाहिँ सहकारीहरूको बचतकर्ता बचत फिर्ता गर्ने कुरा बजेट पनि ल्याएको छ। अब यो कार्यान्वयन प्रक्रियामा जाँदैछ, भले यो अहिले चाहिँ ओली सरकारले गर्छ गर्दैन हेर्न बाँकी छ। भनेपछि सरकारको तर्फबाट र हामीले निर्वाह गर्नुपर्ने भूमिकामा सहकारी पीडितलाई पनि न्याय निरूपण गर्ने विषय र सहकारी ठगलाई अनुसन्धान ल्याउने विषयमा हामीले कहीँ कमजोरी गरेका छैनौँ। कमजोरी
कतिको विश्वस्त हुनुहुन्छ यो सरकारले चाहिँ सहकारी पीडितको पैसा फिर्ता गराउनु भएको छ?
है सरकारको त होइन, यो सरकार त आफै जेल जानुपर्छ यदि चाहिँ राम्रोसँग अनुसन्धान गर्ने। हाम्रो प्रतिवेदन कार्यान्वयन गर्ने हो होइन, हामीले दिएको प्रतिवेदन एकदम इमान्दार कार्यान्वयन गर्ने हो भने अहिले सरकारमा बसेका मान्छेहरू जेल जानुपर्छ।
कार्यान्वयन होला कि नै?
किन हत्कडी यिनीहरूलाई लाग्छ कि यिनीहरूले पनि खाछन्।
नायकीहरू पदमै छन् भनेपछि अहिलेसम्म
हो त्यो त हामीले पठाएको छौँ, लिखित पठाएको छौँ, नामसहित पठाएको छौँ, किटानी गरेका छौँ, फेरि कसैलाई आरोप लगाएको छैनौँ त पाइँदैन, पाइँदैन।
यो प्रतिवेदन फेरि लुकाउने, त्यो कारवाही नगर्ने, त्यत्तिकै थुनामा त्यत्तिकै फाइल बन्द गर्ने भन्ने त हुँदैन।
हो त्यो त हामी छौँ नि प्रतिपक्षमा, आम जनतालाई थाहा हो नि। हो, जनताको साथ सहयोग समर्थन दबाब, तपाईँहरू जस्ता हजारौँ मिडियाकर्मीको दबाब, निगरानी, खबरदारी र संसदबाट प्रतिपक्षी दलको चाहिँ कडा के हुन्छ, प्रतिवाद हुन्छ। किन त्यो कारण गर्न दिएको प्रतिवेदन हो क्या, लुकाउनु होइन, छिपाउनु होइन। लाखौँ 14 लाख बचत गर्दा बचत फिर्ता गराउनु पर्ने छ। जनताको श्रम हो त्यो, पसिना हो, आँसु हो त्यो। त्यस कारण त्यो सामान्य कुरा छैन। अरू सबै चिज हुनसक्छ, तर सहकारीको जो प्रतिवेदन छ, हामीले संसदीय छानबिन समिति पठाएको प्रतिवेदन, त्यसको अक्षरशः कारण हुनुपर्छ भन्ने मान्यतामा त हामी दृढ छौँ। हामी यसको कारणको निम्ति आवश्यक परे हामी सङ्घर्ष गर्छौँ, चाहे संसदबाट चाहे जनस्तरबाट होस्।
हस् मान्यज्यू, समयको लागि धन्यवाद यहाँलाई।
हस्, यहाँलाई विशेष धन्यवाद छ।